आयो आयो आयो, स्थानीय सरकार सञ्चालन पात्रो एप आयो। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु रेगुलर होस्ट, कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। अब आजको यो भिडियो एकदमै इन्ट्रेस्टिङ, नलेजेबल रहेको छ। तपाईले स्थानीय सरकार सञ्चालन पात्रोको एप्लिकेसनको बारेमा जानकारी पाउन सक्नुहुनेछ। यो एपमा के हुन्छ र यसको के महत्त्व छ सबै डिटेल यो भिडियोमा कम्प्लिटली पाउनुहुनेछ। त्यसैले भिडियोलाई नछोडिकन पुरा पुरा हेरेर सामाजिक सञ्जालमा बढीभन्दा बढी सेयर गर्नुहोस्। भिडियो एकदमै नलेजेबल रहेको छ। अहिले नेपालमा तपाईको सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीन तहको राज्य संरचना चलिरहेको छ। यसै राज्य संरचनाको सबैभन्दा नजिकको तह भनेको स्थानीय तह हो र यसै स्थानीय तहको विभिन्न योजना कार्यक्रमहरू तर्जुमा गर्नका निम्ति के के कामहरू भइरहेको छ, के के कामहरू हुनेवाला छन्, ती सबै जानकारीहरू, आय व्यय, योजना, नीति, कार्यक्रमहरू जानकारी पाउनका लागि, सूचना अपडेटहरू थाहा पाउनका लागि अहिले चाहिँ तपाईको नेपालमा चाहिँ स्थानीय सरकार सञ्चालन पात्रो एप आइसकेको छ। यो एकदमै खुसीको कुरा हो। यो एप्लिकेसन तपाईको गाउँ गाउँ, टोल टोल, घर घरमा जति पनि स्मार्टफोन रहेको छ सबैको स्मार्टफोनमा यो एप्लिकेसन हुन जरुरी छ। र तपाईले पनि यो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने यो एप्लिकेसन कहाँबाट पाउने, कसरी पाउने सबै डिटेल म तपाईलाई यो भिडियोमा दिनेछु। त्यसैले पुरा हेरेर बढीभन्दा बढी सेयर गर्नुहोस्। देशको विकास र विस्तारमा चाहिँ जनताहरूको पनि चासो हुन उत्तिकै जरुरी छ। जनताहरूले चासो नदेखाएको खण्डमा सम्बन्धित सरकारवालाले पनि तपाईँको चाहिँ त्यति धेरै चाहिँ चासो दिएको हुँदैन। त्यसैले जनताहरू एक्टिभ हुनु पर्यो। जनताहरूले विकास निर्माण, विभिन्न योजनाहरू, आय व्ययको कुराहरूमा, विभिन्न कार्यक्रमको कुरामा चाहिँ के कसो भइरहेको छ चासो राख्नु पर्यो र तिनै विभिन्न जानकारीहरू हैन एक आर्थिक वर्षमा हुने सबै क्रियाकलापको बारेमा चाहिँ जानकारी दिनका लागि नेपाल सरकारले चाहिँ स्थानीय सरकार सञ्चालन पात्रोको चाहिँ एप्लिकेसन लिएर आएको छ। किनभने क्यालेन्डर बाँड्न गाह्रो छ, क्यालेन्डर बोक्न गाह्रो छ, तर एप्लिकेसन भइसकेपछि तपाईँको चाहिँ आजको जमाना यो विज्ञानको युगमा स्मार्टफोन, एउटा एन्ड्रोइड मोबाइल त जसले पनि चलाउँछ नै। त्यसैले त्यो एन्ड्रोइडमा तपाईँले स्थानीय सरकार सञ्चालन पात्रो भन्ने एप्लिकेसन तपाईँले आफ्नो मोबाइलमा राख्नुभयो भने धेरै फाइदा हुन्छ। र यो एप्लिकेसन तपाईँको प्ले स्टोरमा चाहिँ राखेको मैले पाएको छैन र धेरैजना साथीले मलाई सोध्नुभयो कि यो एप्लिकेसन प्ले स्टोरमा छैन, अब कहाँबाट ल्याउने? स्थानीय सरकार सञ्चालन पात्रो एप्लिकेसन तपाईँको नेपालको जति पनि स्थानीय तह रहेको छ सबैको चाहिँ तपाईँको त्यहाँनिर लिस्ट छ। तपाईँको कुन स्थानीय तह हो, तपाईँको जिल्ला, अञ्चल, प्रदेश कुन हो, सबै छनौट गरेर तपाईँको वडा कुन हो, त्यो सबै छनौट गरिसकेपछि तपाईँले चाहिँ सबै डिटेलहरू त्यहाँनिर हेर्न सक्नुहुनेछ र तपाईँले चाहिँ आफ्नो विभिन्न कुराहरू त्यहाँनिर तपाईँले लेख्न पनि सक्नुहुनेछ। दर्शक साथीहरू, मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु, जुन लिङ्क एप्लिकेसनको लिङ्क हो। यो एप्लिकेसन अहिले प्ले स्टोरमा राखेको छैन। तपाईँले यो भिडियो हेर्दासम्ममा प्ले स्टोरमा पनि आउन सक्छ हैन। त्यसका लागि तपाईँले सर्च गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर स्थानीय सरकार सञ्चालन पात्रो एप भनेर तपाईँले सर्च गर्दाखेरि आउन सक्छ। तर तपाईँले प्ले स्टोरमा नपाएको खण्डमा यो एप्लिकेसनको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यसैले फटाफट ढिला नगरिकन सबैले एप्लिकेसनलाई डाउनलोड गरेर आफ्नो फोनमा इन्स्टल गर्नुहोस्। तपाईँ नेपालको कुन विकास क्षेत्रमा हुनुहुन्छ, तपाईँ कुन अञ्चलमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ, कुन पालिकामा हुनुहुन्छ र कति नम्बर वडामा हुनुहुन्छ, सबै डिटेलहरू भरेर त्यहाँ अझै बढी जानकारी तपाईँले पाउन सक्नुहुनेछ। एकदमै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो इन्ट्रेस्टिङ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। कुनै जिज्ञासा छ भने खुलेर कमेन्टमा राख्नुहोस् र यो भिडियोले सामाजिक सञ्जालमा बढीभन्दा बढी सेयर गरेर नेपालको कुना कुना, गाउँ गाउँ, घर घरसम्म फैलाइदिउँ। किनभने नेपालमा तपाईँको चाहिँ अब डिजिटल युगको विकास भइसकेको छ र अहिले सबै तपाईँको चाहिँ कागजी क्यालेन्डर, कागजी कामहरू गर्नुभन्दा पनि तपाईँको धेरै क्रियाकलापहरू अनलाइनमा भइरहेको छ। त्यसैले अहिले तपाईँको नेपाल सरकारले पनि तपाईँको गाउँ गाउँको स्थानीय तहमा, वडा वडा, घर घरमा चाहिँ सरकारको क्रियाकलापहरू, तपाईँको स्थानीय तहले गर्ने काम, कर्तव्य, जिम्मेवारी, विभिन्न योजना, सूचना हैन, सबै जानकारी तपाईँको एप्लिकेसनमा पाओस् भन्ने उद्देश्यले स्थानीय सरकार सञ्चालन पात्रो एप आएको हो। यो एपलाई डाउनलोड गर्नुहोस् र आफ्नो स्थानीय तहको बारेमा बढीभन्दा बढी जानकारी पाउनुहोस्। कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्। यो एप्लिकेसनको बारेमा अर्को पार्ट हेर्नका लागि च्यानललाई सब्सक्राइब गरी बेलै दबाउनुहोस्। आजको लागि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।